चप्पल त यो पछि बनाएको यस्तो मन पनि पर्दैन म त कहिले है। अनि यसरी हिँड्ने हो। यसरी हिँडिसकेपछि यहाँ यत्रो छाला हुन्छ होइन, यत्रो छाला हुन्छ, काँडाले घोच्दाखेरि पनि छिर्दैन, तर सिरकहरू सिरकको खोल चाहिँ साह्रो फटाउँछ है।
मलाई चित्त नबुझेको कुरो चाहिँ के छ भने अब सक्नेले त मरितरी पानी ल्याउने प्रयास पनि भएको छ। चैत वैशाखमा हामीले किनेर खानुपर्ने स्थिति थियो, अहिले माथि बिल्डिङमा पुग्छ माथि नै, त्यो कहाँसम्मको उपलब्धि हो त? त्यसकारण म यो युट्युबबाट त्यो नाला काट्ने साथीहरूलाई चाहिँ उल्टाबाट धन्यवाद है।
प्रकृतिले चाहिँ हामीले त खाली खुट्टै हिँड्लास् भनेर जन्म दिएको हो नि है। त्यसले गर्दाखेरि अब आधुनिकतालाई नमान्ने पनि कुरो भएन, अब सभ्यतै त्यस्तो आयो होइन।
आउनु मेयर साहब फेरि हतार गइहाल पो हाल्नुहुन्छ।
ल, thank you, thank you so much.
दाजु उहाँ
1,20,000 चाहिँ म त्यो चेलीसँग यो माग्न चाहिँ।
र अविरल यात्रा भन्ने पुस्तक फेरि पनि हाम्रो चाहिँ सहयोगी भाइहरूले चाहिँ विदेशबाट क्युआर गर्नुभएको थियो अनि त्यो 15,000 बराबरको त्यो पुस्तक पनि लिइसकेँ मैले होइन। एकजना हुनुहुन्थ्यो दमन लुना र अविरल यात्रा भन्ने पुस्तक फेरि पनि हाम्रो चाहिँ सहयोगी भाइहरूले चाहिँ विदेशबाट क्युआर गर्नुभएको थियो अनि त्यो 15,000 बराबरको त्यो पुस्तक पनि लिइसकेँ मैले होइन। एकजना हुनुहुन्थ्यो दमन परिकल्पनामा चाहिँ धरान 20 स्थित चिन्डे डाँडामा चाहिँ विशाल प्रतिमा निर्माण हुँदैछ सुम्निमा पारुहाङको। त्यसका लागि हामीले विभिन्न हिसाबबाट चाहिँ सहयोगहरू जुटाइरहेका छौँ। त्यसमा चाहिँ धेरैजना दाताहरूले सहयोग गरिसक्नु भएको छ। त्यसमध्ये यहाँ उपस्थित हुनुहुन्छ हाम्रो चाहिँ नातामा नै पर्नुहुँदो रहेछ, दिदी भिना नै भन्नु पर्यो। उहाँहरूले पनि यहाँबाट सेवाहरू भने र उहाँहरूले पहिल्यै चाहिँ सहयोग गरिसक्नु भएको रहेछ। आज चाहिँ उहाँहरू अब फर्किने बेला भएकोले गर्दाखेरि यो प्रमाणपत्र, ताम्रपत्र जे भने पनि, सम्मानपत्र भने पनि यो रहेको छ। यहाँ के के लेखिएको छ म ढिलो नगरिकन यहीँ पढ्छु। किराँत आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माण हाम्रो पुस्ताको महाअभियान भन्ने चाहिँ नारा रहेको छ। सुम्निमा पारुहाङ प्रतिष्ठान नेपाल धरान सुनसरी स्थापना 2080 सम्मान पत्र। श्री राजेन्द्र राईज्यू, श्रीमती कृष्णकला राई, धरान 16 हाल युके, धरान उपमहानगरपालिका वडा नम्बर 20 चिन्डे डाँडामा निर्माणाधीन किराँतहरूको आदिम पुर्खा सुम्निमा पारुहाङको विशाल प्रतिमा निर्माणका अभियानमा तपाईँहरूले 1,11,000 होइन, अक्षररूपी 1,11,000 रुपियाँ आर्थिक सहयोग स्वरूप प्रदान गर्नुभएकोमा तपाईँको परिवारलाई आशिष दिउन्। साथै तपाईँको सम्पूर्ण परिवारको उच्च मूल्याङ्कन गर्दै दोस्रो सुम्निमा पारुहाङ साँझ 2081 को अवसरमा यो ताम्रपत्रद्वारा सम्मान गरिएको छ। सचिव श्री पञ्चमाया ताम्री, कोषाध्यक्ष श्री दत्त कुमार लिम्बू, उपाध्यक्ष श्री राजेन्द्र राई, अध्यक्ष नगर प्रमुख हर्कराज राई, धरान उपमहानगरपालिका रहेको छ। अब मेयर साहबले चाहिँ हस्तान्तरण गर्ने बेला भयो, आउनु। उहाँ चाहिँ मेयर साहब फोनमा बिजी हुनुहुन्छ, आइहाल्नुहुन्छ खदा लगाएर। अब उहाँहरूलाई दाताज्यूहरूलाई खदा लगाएर
ए मैले दिनुपर्ने भयो। ए ल ल, हस्, धन्यवाद है, यहाँलाई धन्यवाद छ, धेरै धेरै धन्यवाद।
खोइ भदैनी कहाँ जानुभयो?
यो चाहिँ उहाँ
नानी आउनु, बहिनी आउनु, भदैनी पनि आउनु न आऊ भदैनी
ल
आउनु। मेयर साहब फेरि हतार गइहाल पो हाल्नुहुन्छ।
ल, thank you, thank you so much है, thank you so much.
दाजु उहाँ भदैनी पनि
ए ल ल, के अरे केही मैले भन्नुपर्छ होला होइन, किन भन्दा ए होइन, कति भन्नु भनेर नि कहिले त नभन्दा पनि हुन्छ कि भनेर।
भन्नु
केही छैन, हाम्रो सरहरूलाई धन्यवाद, सर र म्यामलाई, जीवन भारती हाम्रो यो के अरे राजेन्द्र राई, तपाईँको शुभ नाम के अरे सम्मान पत्र भनेर दिएको छौँ।
राजेन्द्र राई।
यो चिनो राख्नु,
फोटो पनि
जीवन भनेको चिनो हो, के हो। हामी बाँचिन्जेल फुरफुर गर्छौँ या गर्छौँ है, तमासा देखाउँछौँ, मरेपछि होइन। म भन्छु नि, बाँचुन्जेल तँ ठुलो कि म ठुलो, मरेपछि सबै माटो र धुलो। बाँचुन्जेल तँ ठुलो कि म ठुलो, मरेपछि माटो र धुलो। त्यसले गर्दा मरिजाने जिन्दगीमा चिनोहरू नै बनाउनु पर्ने रहेछ है। यो पनि एउटा चिनो होइन। यो सिग्नेचर गर्ने मान्छे, हर्क साम्पाङ भन्ने मान्छे पनि मरेर जान्छ, तपाईँ पनि अजम्बरी हुनुहुन्न, हामी सबै मरेर जान्छौँ। तर यो कुरा चाहिँ हाम्रो शाखा सन्तानले पछि हेर्छन् कि, भान्जीहरूले हेर्छन्, भान्जीको छोरा नातिले हेर्छ, त्यसपछि के रहेछ हौ यो यसो भनेर हेर्दाखेरि ए यस्तो गरेको रहेछ भनेर त्यो चिनो, त्यो इतिहास हामीले बनाउनु पर्छ। म चाहिँ त्यही कुराले प्रेरित छु होइन। त्यसले गर्दा बाँचुन्जेल लोभ लालच पनि छैन मसँग चाहिँ। ए कुदिहिँड्छु आरामले, भन्छ नि हिन्दीमा मस्त मौलाना भन्छ, ठ्याक्क मस्त मौलाना हो। अब जङ्गलमा बास बसिहाल्छु, भात पनि चाहिँदैन, त्यो फायर लेनहरू बनाउँछौँ, गर्दै गर्दै रात पर्छ, आनन्द है। भन्नुको मतलब के छ भने हामीले यस्तो काम गर्नुपर्ने रहेछ, जुन कामको चाहिँ सम्झना है मान्छेले राम्रो तरिकाले राम्रो अर्थमा सम्झना गरिरहँ भन्ने चाहिँ हुनुपर्ने रहेछ। त्यसले गर्दाखेरि अब त्यही काम हामीले गरिरहेछौँ र त्यसमा तपाईँ पनि सहभागी बन्नुभयो है। यो सहयोग गरेर तपाईँहरूले पनि हाम्रो टिममा होइन बाँधिनु भएको छ, योगदान गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। स्वास्थ्य, दीर्घायु, सफलता है, दीर्घ जीवनको कामना गर्दछु है। सबैजना त्यति भने है, धन्यवाद गरौँ। अनि ल खुसी लाग्यो, भेट भयो।
दर्शकवृन्द, हामी यति बेला ग्रिन टीमा आइपुगेका छौँ। सुम्निमा पारुवाङको लागि सहयोग गर्नुहुने महानुभावहरू पनि आउनुभएको छ र कोका खानेपानी योजनाको लागि सहयोग गर्नुहुने महानुभावहरू पनि आउनुभएको छ, सहयोगी दाताहरू आउनुभएको छ भने यहाँ हामी महावीर पुनको, डाक्टर महावीर पुनको गाडी पनि अगाडि देख्दैछौँ। दर्शक महानुभाव, तपाईँहरूले देख्न सक्नुहुन्छ अगाडि के गर्दै हुनुहुन्छ। यहाँ किताब बोक्ने गाडी हो उहाँको, किताब बोक्ने गाडी। बुढो शालीन बुढो हुन्छ नि, साधकीमा हामी देख्न सक्छौँ।
उहाँ एकछिन दाजु यता
जे छ त्यही सरस्वती पढ्नु त्यहाँकै।
छोरी बस त्यहाँ। तपाईँको त्यो डिटेल्स दिएर उपस्थित सम्पूर्ण सहयोगी दाताहरू, पत्रकार मित्रहरू, के अरे हामीलाई सदा साथ दिने, हाम्रो श्रममा साथ दिने अभियन्ता सरहरू सम्पूर्णमा म दिनेश बान्तरबाट एकमुष्ट हात नमन गर्न चाहेँ। त्यसै गरी आज बिहान पनि भइसकेको अवस्था छ। यहाँ हामीले डोनेसन मेयर साहब माथि हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यहाँ हामीले वाचन गरेर मिडियालाई खिचेर चाहिँ लैसकेका छौँ।
यो देखाइदिनु मेरो
र त्यही सिलसिलामा आज चाहिँ सङ्खुवा सभा खाँदबारीबाट कृष्ण प्रसाद लोरुङ र नेत्र कुमारी लोरुङ राईज्यूले कोका भाग 2 को लागि पानी पाइप किन्नको लागि हामीलाई 20,000 सहयोग गर्नुभएको छ।
बाबालाई न बाबालाई
यो यहाँ हाम्रो त्यो दाजुको छोरी चेलीलाई मैले यहाँ दिन चाहेँ। त्यसै गरी उहाँकै आफ्नो नाति, जम्ल्या नाति छन्, उहाँहरूको नाम चाहिँ मैले यहाँबाट भन्नै पर्दैन,
राघव।
यहाँ छ, लेखा छ, यहाँ मैले अर्ध कटेको। राघव र जुलियन साम्पाङ राईको यही 18 गते, फागुन 18 गते जन्मदिन भएको, होइन भात खुवाउने जन्मदिन उहाँहरूलाई भात खुवाउनु परेको हुनाले आफ्नो बाजे बोजू कृष्णप्रसाद र नेत्रमाया लोरुङ राईज्यूहरूले दाजु र दिदीले 1 लाख रुपियाँ चाहिँ हामी त्यो
हजुर, फागुन 18 गते होइन, जन्मदिन होइन, भातको लागि
1 लाख खानामा 1 लाख है,
खाना खुवाइदिनु हुनको लागि चाहिँ हामीलाई सहयोग गर्नुभएको छ।
5 लाख
उहाँलाई उहाँको शुभ कार्यमा सुम्निमा पारुहाङले सदा साथ दिउँ, आशीर्वाद दिउँ, राम्रो कुरामा चाहिँ नि आफ्नो शाखा सन्तानलाई फलो गरौँ भन्दै म नगर प्रमुखको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट उहाँहरूलाई धेरै धेरै आशीर्वाद दिउन् भन्छु। सुम्निमा पारुहाङले उहाँलाई सदा सुबाटोमा साथ दिइरहोस् भन्दै म मेरो यो 1 लाख रुपियाँ चाहिँ नि उहाँलाई मैले यहाँ त्यस कारणले गर्दाखेरि अब यसको पैसा कति भयो भने 1,20,000 चाहिँ म त्यो चेलीसँग यो माग्न चाहिँ
बोलिहाल्यो।
हजुर म भन्छु नि उहाँको
1,20,000।
1,20,000 यही लगाइदिनु चेली, यो तपाईँ यो सामान गर्नु। त्यसै गरी सुनसरी धरान उपमहानगरपालिका धरान 15 प्रेम चन्द्र राई उहाँले हामीलाई 13,265 रुपियाँ दिनुभएको छ। यो चाहिँ हाम्रो खुवालुङ हाम्रो चन्द्र भाइ मार्फत यहाँसम्म आइपुगेको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो खुवालुङ चन्द्र भाइलाई पनि धेरै धेरै धन्यवाद। हामीसम्म ल्याएर चाहिँ हामीलाई सहयोग गर्नुभयो। तपाईँले चाहिँ सदा हाम्रो कामलाई संसारमा देखाउनुहुन्छ र देखाए त्यही देखेको रूपमा हामीले चाहिँ सम्पूर्ण सहयोगीहरूले सहयोग गरिरहेको छौँ र तपाईँलाई हाम्रो मेयरज्यूको तर्फबाट र हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र यो हजुरलाई पैसा दिन चाहेँ।
हुन्छ हुन्छ, फेरि त पाउनुहुन्छ।
हजुर तपाईँलाई त्यहाँ पञ्चायत फिर्ता अहिले हिसाबबाट है। त्यसै गरी धरान 19 बाट नरेन्द्र राई हुनुहुन्छ, उहाँले हामीलाई 26,336 रुपियाँ प्रदान गर्नुभएको छ। चारवटा पाइप 536 त लेखेको छ सर, लेखेको छ।
लेखेको छ, मुखले मात्रै भएको लेखेको छ, होइन जिब्रो जान्छ।
मेरो मुखले चाहिँ अब कोही कोही बेला टङ स्लिप भइहाल्छ र मैले उहाँले 26,536 रुपियाँ चारवटा पाइपको हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि धरानको चाहिँ समस्या देखेर धरानको चाहिँ अब दक्षिण कोरियामा कार्यरत हुनुहुँदो रहेछ, उहाँले धरानको समस्या हामी सबैको समस्या भनेर उहाँले चारवटा पाइप सहयोग गर्नुभयो। उहाँलाई मेयरज्यूको तर्फबाट र हाम्रो सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद। एउटा इँटामा अर्को इँटा थप्नुभयो। तपाईँलाई पनि सदा सुम्निमा पारुहाङले साथ दिउन् भन्न चाहन्छु। र यो यहाँ हाम्रो भाइलाई यो मैले दिएँ र हस्, यसमा कति चाहिँ वापस यो गर्नु है।
कति भन्नु
यसै गरी म अन्तमा के भन्न चाहन्छु भने हाम्रो टाढा युकेबाट आएर हाम्रो दाजु कृष्ण दाजुले उहाँको परिवारले हामीलाई सहयोग गर्नुभएको छ। धरानको चाहिँ नि समस्या अहिले पानीको हाहाकार मच्चिने बेला आइसकेको छ। त्यस कारणले गर्दा यो पुग्नुभन्दा पहिल्यै हामीले चाहिँ यो महिनालाई फागुन चैत पुग्नुभन्दा पहिल्यै हामीले यो कोकाटको चाहिँ मन थप्नु सक्यौँ भने हामीले त्यस्तो पानीमा हाहाकार हुने छैन भन्ने मान्यताको साथ राखेर उहाँले सहयोग गर्नुभएको छ। यसै गरी टाढा टाढाको हाम्रो सहयोगीहरूले गरिरहँदा धराने हामी आम धराने धरानमा भित्र बसोबास गर्ने हामी सम्पूर्णले चाहिँ हामी जाति धर्म र पार्टीभन्दा माथि उठेर समग्र धरानेले पिउने पानी भएको कारणले गर्दा समग्र धरानेले एउटा सक्ने व्यक्तिले एउटा पाइप दिएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यो सहयोग मेयर साम्पाङको लागि होइन, या हाम्रो सम्पूर्ण टिमको लागि होइन, आम धरानको लागि छ। त्यस कारणले तपाईँहरूले बुझेर पनि सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हस् त, धन्यवाद। बाँकी रहेको समय यहाँ दाजुको केही कुरा दाजु हजुरको राखिदिनु होला।
यहाँहरूलाई सबैलाई नमस्कार। मेयर साहब तथा
यहीँ हुनुहुन्छ मेरो साहब, यहीँ हुनुहुन्छ, यहीँ हुनुहुन्छ, आउनुहुन्छ
मेयर साहब अनि सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई
हुन्छ।
हार्दिक शुभकामना। आज हाम्रो नातिले त्यस खानेपानी उसमा सहयोग धेरै त होइन, अलिकति भए पनि आफ्नो योग्यता अनुसार मद्दत दिनुभएको छ। यसमा हाम्रो नातिले पनि मेरै तर्फबाट, हामी सम्पूर्णको तर्फबाट भात खुलाइको कार्यक्रममा सबैलाई शुभकामना अनि लङ लाइफ भन्न चाहन्छु। अनि यो खानेपानी उसमा अलिकति मलाई चित्त नबुझेको कुरो चाहिँ के छ भने अब सक्नेले त मरितरी पानी ल्याउने प्रयास पनि भएको छ। चैत वैशाखमा हामीले किनेर खानुपर्ने स्थिति थियो, अहिले माथि बिल्डिङमा पुग्छ माथि नै, त्यो कहाँसम्मको उपलब्धि हो त? त्यसकारण म यो युट्युबबाट त्यो नाला काट्ने साथीहरूलाई चाहिँ उल्टाबाट धन्यवाद है। एक फेरो होइन, दुई फेरो होइन, के गरेको त्यो? के उसले त्यो पानी खाँदैन यहाँ? त्यो व्यक्तिले धरानकै होला त। त्यसकारण अघि पनि यहाँ साथीले भन्नुभयो, यहाँ जाति पार्टी गोर्खाली त्यो नगर्नु, हामी सबै एक नेपाली हौँ। त्यसकारण यो खानेपानीमा हाम्रो मेयर सरले जति दुःख गर्नुभएको छ हामीले देखेका छौँ, त्यसकारण त्यसो नगर्नु भन्ने म अनुरोध गर्दै फेरि पनि हाम्रो नातिहरूलाई तपाईँ हामीले आशीर्वाद दिउँ भन्दै मेरो वक्तव्य यति नै है। Thank you.
ए ल, म आउँदैछु म।
नानी केही भन्नु
कति बजी?
भरे बस्नु भन्नु नि ठाउँदाखेरि है, त्यतिखेर मजाले भन्नु।
अहिले? ए ल, म आउँदैछु कसै गरेर। ल,
यो समला बहिनी, समला यहाँ ल्याउँदैन। कति रकम गर्नु कति अरू उहाँलाई कति बोलिसक्यो,
आउनु भयो नि उहाँले तपाईँसँग गर्छु। बोलिसक्नु भयो तपाईँहरू? ए दिनेशजी बोलिसकेको हो? ल ल, मैले सुरु गरेँ है त।
मैले सकेको छु।
ए ल
ल, यहाँलाई धन्यवाद छ दाजुलाई धेरै धेरै, दिनेशलाई पनि धन्यवाद। यता आउनुहोस्, यता।
यता यता हुनुहुन्छ,
Thank you so much. कता?
यता यहाँ।
ए उहाँ। ल
यहाँ दाइलाई
धन्यवाद।
होइन
अब मैले केही बोलौँ त?
अलिकति
हुन त नबोल्दा पनि हुन्थ्यो, तैपनि यसो धन्यवाद दिउँ जस्तो लागेर। के अरे, हामी सबैजनाले मिलेर काम गर्दैछौँ अहिले। पानीको लागि सहयोग गर्नुभएको छ। यो चाहिँ धर्म पनि हो, ठुलो धर्म हो। पानी चाहिँ शत्रुलाई पनि, दुश्मन गोली चलाचल गरिराखेको बेलामा पनि कसैले पानी माग्यो भने चाहिँ उसलाई पनि खुवाउनुपर्छ अरे भन्छ, मैले चाहिँ सुनेको। त्यसले गर्दाखेरि पानी जस्तो कुरामा सहयोग गर्नु भनेको यो विकासको लागि मात्रै नभएर धर्म पनि हो। त्यो धर्म गर्नुभयो तपाईँले दाजु, यो यहाँ पुगिनुहुने सबैजनाले जे जतिले गरिराख्नु भएको छ त्यो चिज। र त्यो अर्थमा सबैलाई धन्यवाद दिन चाहन्छु। हामी यति नालायक रहेछौँ नेपालमा, हामी नेपाली आफ्नो छेउको खोला खोलीको पानी पनि लिएर खानु नसक्ने रहेछौँ होइन। त्यसले गर्दा अब चाहिँ त्यस्तो हुनु हुँदैन भनेर म चाहिँ कुदेको। अनि यो कुद्ने क्रममा धेरै खोलाबाट पानी पनि जोड्यौँ है। अब सुक्खायाममा त सानो हुँदै जान्छ है, सुक्खायाममा सानो भए पनि बर्खा मासमा पनि पानीको समस्या हुन्छ कि, किन भन्दाखेरि तल तराराबाट पम्पले तानेर खानुपर्छ, त्यहाँ त्यत्रो पम्प चलाउनु पर्छ, भैँसी जत्रो जत्रो पम्प चलाउनु पर्छ। अनि त्यो पम्प बिग्रिन्छ, फेरि फ्याट्टै बिग्रिन्छ, त्यो बनाउनु यहाँ मान्छे छैन, सिलगढी पठाउनु पर्छ। त्यसले गर्दा खोलाखोलीको पानी जोडेर खायौँ भने त्यसरी पम्प बिग्रिँदाखेरि आपत पनि नपर्ने। के छ भने हामीले खोलाको पानी किन जोडेको भनेर कतिले मलाई सोध्छ कि, त्यो चाहिँ मैले बुझाउन चाहेको आज। अब हाई टेन्सन लाइन भन्छ होइन, यो त्यो त हाई टेन्सन लाइन हो, त्यहाँ चाहिँ हजारौँ हजार होइन तपाईँको चाहिँ नि वाट बिजुली प्रवाह भइरहेको हुन्छ प्रति मिली सेकेन्ड। त्यसमा चाहिँ रुखको पात यसो छुइदियो भने सर्ट भइहाल्छ, फ्याट्टै गइहाल्छ है। हावाहुरीमा रुख ढल्छ, रुख ढलेर यस्तो तारै तपाईँको के गर्छ जङ्गलमा चुडाउँछ। अब त्यो तार चुडाएको त्यो तार लिन जानु पर्यो, ल्याउनु पर्यो, अनि जोड्नु पर्यो, हप्तौँ लाग्न सक्छ। त्यतिखेर यहाँ पानीको हाहाकार। त्यसले गर्दा खोलाखोलीको पानी जोड्यौँ भने चाहिँ त्यो चाहिँ त्यस्तो हुँदैन होइन।
अलिअलि डढेलो सडेलो सासुस लगाउँछन्, त्यसको लागि त फायर लाइन यसो त्यो पत्कर सत्कर सोरिदियो, अन्डरग्राउन्ड गरेर भइहाल्यो, तर त्यस्तो समस्या आउँदैन। त्यसले गर्दाखेरि हामीले कोकाको पानी जोडेको। कोका खोला चाहिँ नसुक्ने खालको खोला हो, अरू यो हाम्रो सर्दो फर्दो पनि सुक्दैन, माथिबाट तर लिएर खाइहाल्छ। त्यसले गर्दाखेरि त्यो छ र त्यो काममा चाहिँ हामी सबैजना लागेका छौँ र यतिखेर हामी सबै मिलेर पाइप तान्ने, बिछ्याउने, जोड्ने, होइन, पानी टेस्ट गर्दै ल्याउने भन्ने खालको कामहरू थुप्रो भइरहेको। त्यतिखेर पनि त्यहाँ कर्मचारी काम गर्दैछ होइन। म पनि आज यसो अफिस सक्ने बित्तिकै गइहाल्छु उतै, यता बस्नै मन लाग्छ। कतिखेर सक्छु र भन्छु, 2 बजीतिर निस्किन्छु, प्रत्येक दिन म पनि जान्छु त्यहाँ। अब तपाईँ त सक्नुहुन्न हिँड्न, नत्र यसो गाडीमा यो शनिबार चाहिँ यसो आएर त्यहाँ जानै पर्छ, पाइप तान्नुपर्छ भन्ने छैन। हामीले त्यो खानासाना बनाउने ठाउँसम्म आउँदा पनि हुन्छ, यसो लिएर आउनु बाबालाई है, रिफ्रेस पनि भइन्छ क्या। यहाँ कति यो बिल्डिङभित्र बसिराख्नु होइन, कति मोबाइल पनि हेर्नु, कहिलेकाहीँ यसो चराचुरुङ्गी कराउने ठाउँमा पनि जानुपर्छ, त्यो हो। किनभने हामी सुरुमा त हामी त जङ्गलमै थियौँ नि त, पछि यो आधुनिकता के के भन्दै घर बनाइयो, के के बनाइयो, अनि यता आएको क्या। खासमा सुरुमा चाहिँ हिँड्नुपर्ने हामी यसरी हो, यसरी खासमा होइन। यो चप्पल त यो पछि बनाएको, यस्तो मन पनि पर्दैन मलाई कहिले है। अनि यसरी हिँड्ने हो, यसरी हिँडिसकेपछि यहाँ यत्रो छाला हुन्छ होइन, यत्रो छाला हुन्छ, काँडाले घोच्दाखेरि पनि छिर्दैन, तर सिरकहरू सिरकको खोल चाहिँ साह्रो फटाउँछ है। मेरो यता यो यस्तो कुर्कुच्चामा हेर्नु नि, यहाँ अब मेयरको खुट्टामा छाला छ, यहाँ काटेर फाल्छु म जहिले। त्यो चाहिँ त्यो यस्तो पाखामा हिँड्नुपर्छ कि, अब सिधामा त म त हिँड्दिनँ धेरै, अब यसो हिँड्दा त मोटरमै मात्रै हिँड्दा पनि हुन्थ्यो नि, रेड कार्पेटमै हिँड्दा पनि हुन्थ्यो। म पनि नेतै हो, ठुलै हो नि मान्छे त, धरान उपमहानगरपालिकाको नगर प्रमुख भनेको त्यो सानो पद त होइन नि त। तर पाखामा हिँड्छु यस्तो खालको हुन्छ है, अनि त्यो खुट्टा यस्तो भारा भारा, यहाँ यता छाला छ, यतापट्टि पनि छाला होइन, काट्दै फाल्नुपर्छ, यस्तो छ स्थिति। भन्नुको मतलब यो चप्पल जुत्ता गाडी घोडा पछि हामीले बनाएको हो, प्रकृतिले चाहिँ हामीले त खाली खुट्टै हिँड्लास् भनेर जन्म दिएको हो नि है। त्यसले गर्दाखेरि अब आधुनिकतालाई नमान्ने पनि कुरो भएन, अब सभ्यतै त्यस्तो आयो होइन। तर कहिलेकाहीँ खाली खुट्टै पनि हिँड्नु, खाली खुट्टा हिँड्ने मान्छेलाई सुगर र प्रेसर लाग्दैन होइन। शरीरबाट माटोबाट पनि तत्त्व पाउँछौँ क्या हामीले, खानाबाट पाउने तत्त्व त त्यही माटोबाटै आएको हुन्छ, तत्त्व त्यही खाने त हो। अनि त्यसरी पनि हुँदो रहेछ भन्ने पनि मलाई चाहिँ लाग्छ कता कता। अब फेरि धेरै बोल्यो भनिहाल्छ। अनि म सितिमिति बिराम हुँदिनँ नि, थाहा छ कि छैन तपाईँलाई? कारण त्यो हो क्या, खुट्टामा त्यस्तो छाला छ, अनि आज देखेको छक्क पऱ्यो राति, मेयरको खुट्टामा त त्यस्तो पो रहेछ भन्ने होइन।
आज रस दिनैमा
सिरकको खोल फटाउँछ त मेरो खुट्टा। हो, यतैभरि कोरिएको छ होइन। भन्नुको मतलब प्रकृतिमा हामी रमाउनुपर्छ, त्यो हो। र अलिक रमाइलो खालको बोलियो है, अन्यथा नमान्नु होला। म चाहिँ यस्तै बोल्छु तर र यस्तो छ र हामी सबैजना लागिरहौँ, तपाईँहरूले सहयोग गर्नुहोला, सबैजनाले देश विदेशबाट सहयोग गरिराख्नु भएको छ है, काम गर्नुपर्छ, म चाहिँ त्यही भन्छु। र तपाईँको सुस्वास्थ्य, दीर्घायुको कामना, सफलताको कामना सबैजनालाई यो भन्न चाहन्छु है त दाइ। ल यति भन्न भ्याएँ। ल फोटो खिचौँ एउटा, ल एउटा फोटो खिचौँ ल, यहाँ बसेर सामूहिक फोटो खिचिदिउँ,
ल बडो गजबले हँसाउनु भयो आज फेरि पुनः मेयर साहबले। भिरपाखामा कुदेर खुट्टामा ठेला उठाइसकेको छ र सिरकको खोलै फटाइदिन्छ भन्ने खालको कुरासम्म मेयर साहबले त्यो शब्द बोलेर चाहिँ सबैजनालाई हँसाउनु पनि भयो होइन।
रमाइलो खालको।
रेडी? रेडी? ल।